वनस्थली स्वयम्भू हुँदै कलंकीबाट भित्र कालीमाटी, त्रिपुरेश्वर, रत्नपार्क, जमल, कालोपुल, चावहिल, नारायणगोपाल चोक र नयाँ बसपार्कसम्मका रुटमा दुईतर्फी बस सञ्चालनमा आउन लागेको महानगर यातायात प्रा.लि.ले जनाएको छ। यी रुटमा तत्कालका लागि चक्रपथमै सञ्चालनमा रहेका महानगर यातायातका ३९ बसमध्ये १० वटा सञ्चालन गर्ने महानगर यातायात प्रा.लि.ले बताएको छ।
यात्रुहरुको माग र आग्रहलाई मध्यनजर गर्दै चक्रपथ भित्रका केही रुटमा यही पौष १५ गतेदेखि बस सेवा विस्तार गर्न लागेको हो। यससँगै वनस्थली स्वयम्भू हुँदै कलंकीबाट भित्र कालीमाटी, त्रिपुरेश्वर, रत्नपार्क, जमल, कालोपुल, चावहिल, नारायणगोपाल चोक, नयाँ बसपार्कसम्मका रुटमा दुईतर्फी बस सेवा सञ्चालनमा आउनेछन्। यी रुटमा तत्कालका लागि चक्रपथमै सञ्चालनमा रहेका महानगर यातायातका ३९ बसमध्ये १० वटा बस भित्री रुटमा सञ्चालनमा ल्याउनेछौँ।
नयाँ रुट तथा थप बस सेवाको घोषणासँगै महानगर यातायातले पौष १० गतेदेखि नै आफ्ना यात्रुहरूलाई प्रत्येक टिकटमा उपहारको व्यवस्था गरेको जनाएको छ। हिमालयन हर्बल कम्पनीसँगको सहकार्यमा सञ्चालन गर्न लागि यस उपहार योजना अन्तर्गत यात्रुहरूले प्रत्येक टिकट बापत लकी ड्रमा सहभागी हुन पाउनेछन्।